Everyone, welcome to my YouTube channel. मेरो चाहिँ अहिले इक्जाम चलिरहेछ ब्याचलर फर्स्ट सेमेस्टरको फेसन डिजाइनिङमा। अनि आज हाम्रो प्र्याक्टिकल छ। अनि म चाहिँ हिजो बहिनी दाइसँग घुम्न गएँ इक्जामतिर आइसकेपछि। अनि बिहान भइसक्यो, बिहान 8 बजे उठेँ, केही पनि भात बसालिदिएँ, अरू केही पनि गरेको छैन। अनि अब 11 बजेबाट इक्जाम स्टार्ट हुन थालेको छ। अनि अलि 9 बजिसक्यो। अनि मैले केही पनि हेरेको छैन, मैले हल्का फुल्का यसो सर हेरेर भइसकेँ, यसो सर। अनि अब चाहिँ म एकैछिनमा कलेजतिर जान्छु। अनि म देखाउँछु हाम्रो इक्जाम कस्तो हुन्छ, के के हुन्छ भनेर। अनि पाटनबाट चाहिँ उहाँ कलेज चाहिँ बाँसबारी जानलाई कति धेरै टाइम लाग्छ नि त। अनि त्यही भएर 10 बजे म यहाँबाट निस्क्यो भने 11 बजे पुग्छु भनेको। अनि यहाँ फेरि दाइहरूले कहाँ 11 बजे पुगिन्छ भनेर इक्जाम दिन ढिलो पुग्छ भनेर अनि मलाई 9:30 बजे नै हिँड्ने भनेर भन्ने कि खालि।
आज सोच्यो 10:30 बजे हिँड्छु तिमी, 10:30 अगाडि हिँड्नै दिनँ म।
कसरी हो?
कसरी आफूले अनि भाग्ने, मैले हिजो चाहिँ लौका त्यति पकाउँ भन्दा नि नै थोरै पकाऊँ थोरै पकाऊँ भन्ने।
म ठ्याक्कै 10 बजे म निस्किन्छु।
त्यो म अहिले भात खाइदिन्छु, म भात अहिले बसेर खाइदिन्छु।
अनि म हजुरलाई टाइम देखाउँछु है त। प्रज्ञा नि टोइलेट गरेर आयो। अब हामी चाहिँ भिडियो बनाउँदैछौँ। दाइलाई टेन्सन परेछ के पकाउने के गर्ने भनेर। भात बसालिसकेको छु मैले, हिजोको थोरै तरकारी छ, भइहाल्छ, दुध लिएर आएपछि भइहाल्यो।
यो ल ल
अहिले म्यानेज गरौँ न, आज साँझ चाहिँ हामी किमा नुडल खान जाने।
सोध्छेले आजै भनेको होइन, भात भुटेर ल ल्याऊ, माछा लिएर आएर भुटेर खाने अब आज।
के ल्याऊ
त्यही
अब त्यही भातमा माछा राखेर खाए मात्रै हो। अब कस्तो भुट्न टाइम छ र छैन नि, 9:30
छ छ छ हेर आए
नभए
भइसक्यो। अब म
होइन
कहिले घिउसित खा, कहिले काँक्रासित खा, कहिले मुलासित खा, कहिले तरकारीसित खा, कहिले पैसासित खा।
ल सोचे बाबु, सोचे बाबु, तिम्रो माछा ल्याऊ जाऊ, माछा ल्याऊ
जसले जे
50मा आउँदैन माछा।
जति ल तिम्रो माछा ल्याऊ।
कस्तो 9:30 भइसक्यो होइन, मलाई कलेज 11 बजीबाट इक्जाम छ।
इक्जाम छ हिजो त आत्तिरी भएको थिएन, अब आज हिँड्ने। तिम्रो माछा लिएर आऊ, भुट्ने अनि खाने अनि जाने, सकिन्छ।
भात भुट्न सकिनँ हौ, भर्खरै भात बसालेको भात भुट्यो, भात भुटिन्न।
त्यसो त अनि माछा र त्यो अनि खुब मिठो हुन्छ।
अब भुट्न टाइम छैन नि त। म जसो भए पनि म प्रज्ञाले भनेको जस्तै गरौँ। अब एकजना काकासँग आएको एकजना।
लास्टै इरेस्पोन्सिबल हो कि उनको पारा बोल्दाखेरि।
फाइनली म रेडी पनि भएँ। अब म कलेजको लागि निस्किन्छु। म चाहिँ 10 बजे 7 मिनटमा रुमबाट निस्किएँ। अब कति बेला पुग्छु, सायद ठ्याक्कै 11 बजे नै पुग्छु होला इक्जाम स्टार्ट हुने बेलामा। गाडी कुर्दा कुर्दै 10 मिनट गइसक्यो, 20 भइसक्यो, अझै गाडी आएको छैन। कस्तो जाम। म एक्लै छैन, सेमिका पनि छ।
गाइस, मलाई नि फलो गरिदिनु, यहाँ तल राखिदेऊ कतै मेरो इन्स्टाग्रामको एप।
फाइनल हामी कलेज नै आयौँ। अब इक्जाम दिन यो ल्याबमै होला नि सायद, ल्याबमा कि माथि। प्र्याक्टिकल इक्जाम चलिरहेछ। अनि सबैले प्र्याक्टिकल इक्जाम गर्दै, म अनि प्र्याक्टिकल इक्जाम गर्दैछु। अनि एउटा चाहिँ इक्जाम छ, म्यामले पनि गाली गर्छ फेरि। फाइनल्ली आज जिटीको इक्जाम नि सकियो, 1 घन्टामै सक्यो।
सक्यो भाइ, एक घन्टामा
त्यो पनि आज हामी 10 मिनट ढिलो आएको थियौँ, 1 घन्टामा सकियो।
प्रो, हामी प्रो भाइ, एक घन्टामा सलाह अल्छो गरिरहेको छ मान्छेहरू त्यहाँ।
गर्दैछन् हामी चिल। सकेर पनि म दाइसँग भेटिसकेँ पुल्चोकमा। अनि त्यसपछि किन छिटो आएको भने गाली पनि खाएँ। अब म कलेजबाट निस्किन थालेँ। पुल्चोकमा आएको थिएँ, दाइसँग भेटेँ। अनि हाम्रो चाहिँ अझ इक्जाम सकिनु पनि अझै आधा घन्टा एक्स्ट्रा टाइम छ कि। अनि म त दिएर छिटो भ्याएर आएँ। कस्तो राम्रो हरियाली। बहिनीलाई लिएर हामी चाहिँ खाजा खान जान थाल्यौँ। अनि अब जे पाइन्छ त्यही खान्छौँ। यता यता प्रज्ञा, यता।
भुजाको व्यापार पनि सक्सेसै रहेछ यो चाहिँ। आफ्नो।
हामी खाजा खाएर अहिले कुल्फी खाँदैछौँ। तर कस्तो एउटा गल्ती भएछ कि रुमबाट चाबी त लगाएर आइयो, तर चाबी ल्याउनु बिर्स्यो।
रुमभित्र चाबी बाहिर आएको त।
कसरी भित्र जाने, दाइले कुर्नुपर्छ। अब हामी 4 बज्यो। प्रज्ञाले पनि च्यानल स्टार्ट गरिसकेको छ। हजुरले पनि प्रज्ञाकोमा गएर च्यानल युट्युब हेरिदिन सक्नुहुन्छ कस्तो छ भनेर। अघि हामी त्यो ठाउँमा आलुचप खायौँ। अब चाहिँ प्रज्ञाले म खुवाउँछु भन्दैछ, के खुवाउँछु थाहा भएन। के खुवाउनु प्रज्ञा?
पानीपुरी चटपटीमा एउटा।
ल ल बधाई छ प्रज्ञाको। म बोलेँ भने प्रज्ञाको च्यानल स्टप भएजस्तो छ। म अहिले स्टप गर्छु, प्रज्ञाले भिडियो बनाउँछ। चटपटी खान थालेको आउनु लागेन है।
आउटिङ नै छैन, जस्तो लागेर थाहा छ ग्यास आफै हाल्ने।
कति धेरै खुर्सानी हेर्न सक्नुहुन्छ यो प्रज्ञा हो।
आयो तितौराको भेराइटिजहरू। अहिले चाहिँ हामी फाइनली पिम्बालतिर आयो। प्रज्ञालाई उता फोटो खिच्न जानु मन लाग्छ। मान्छेहरू बोटिङ गर्दैछन्।
के अरे यो ठाउँको नाम?
पिम्बाल
पिम्बाल।
सन्जय
यहाँ दुईजना ब्लगरहरू लाइन बनाएर ब्लग गरेछन्।
प्रज्ञाले भनेको सुन्नु भएन, दाईहरू साह्रै के अरे साह्रै ठाउँमा हुन पर्यो, नेपालको प्रत्येक ठाउँमा घुम्न जान पाइन्छ अरे।
त्यो त पुर्खाले त्यो त पुर्खाले भन्छन् नि, सन्ततिहरूले पुरै गाउँ ढाकुन्, कहाँ कहाँ पुगुन्, नेपाल ढाकुन्, विदेश ढाकुन्।
अब सञ्जीव दाई चाहिँ अब हामी बौद्धतिर जान थालेको।
मेरो भएन है, जे जे जस्तो सुकै बोले पनि
अब सञ्जीव बाबुले सबले भ्लगर बनाउनु आफू चाहिँ बन्ने भएनन्। अझ सबैभन्दा धेरै रिच रिसोर्सेस पर्सन, तर बनाउने होइन।
मोटिभेसन स्पिकर पनि चाहिन्छ के।
अब मोटिभेसन स्पिकर त दिनदिनै हो पाउने, आफूले केही गर्ने होइन फेरि।
हो त, सबै एउटै भयो भने त मोटिभेसन कसले दिन्छ होइन?
यो प्रज्ञा लड्डु एकदम खतरा।
म खतरा हो कि हेर्नु न ल।
सञ्जीव बाबु, तिमीलाई कस्तो फिल भइरहेछ आज जाँदाखेरि? बौद्ध धेरै दिनपछि जाँदाखेरि कस्तो फिल भइरहेछ भन?
मलाई ठिकै छ, अलिअलि पेट दुखा जस्तो भएको,
किन हो?
हिँड्न पर्ने भएर।
अब हिँड्न पर्ने भए पेट दुख्छ, खानुपर्छ भनेर।
सब अगाछन् अझै अगा छैन।
ए म त अगाडि छैन है, म अगाडि छैन प्रज्ञा अगाडि।
मलाई त भोक लागिरह, भर्खरै खुवाउँदै मेरो पनि हुन्छ।
ए सञ्जीव अघि मैले भन्ने बिर्सेछु, अघि हामी कुल्फी खाएको नि,
अब त्यसो के रियाक्सन हेर्नु लागि के हो थाहा होइन।
हो कि होइन? प्रज्ञाले यो भ्लगमा हेरे पनि हुन्छ हामी कुल्फी खाएको कि होइन भनेर।
कुनै पेपहरू यहाँ
6 बजे बौद्ध जान निस्केछौँ कि हामी। म झन् आज छिटै जाने भनेर। अनि ल म भन्छु,
के भन्छ अरे यो दाइ हुनु
अनि
प्रज्ञा किन झोला बोकेर हिँडेको? फेसनको लागि क्या?
त्यसो लागि पैसा राख्दा त एक रुपियाँ छैन, भिखारी हो।
अब भिखारी हो, रिच किडलाई अहिले
हो त, अब ब्याग बोक्नेहरू सबै धनी हुँदैनन् कि, ब्याग भनेको फेसनको लागि मात्र हो होइन। पैसा त मोबाइलमै हुन्छ नि त, ई सेवा मोबाइल बेच्नेहरू चलाउँछन् होइन। बरु मोबाइल छ भने चाहिँ धनी सम्झ्यो हुन्छ कि जान्छ ब्याग बोकेर त्यसै।
मेरो ब्याग बोकेर
अब त्यो पनि अब हुँदैन, अब त्यस्तै हो, के गर्नु अब यस्तै छ। अब धनी सम्झे म त खुसी हो ल, खत्रै हो नि त भएन होइन।
के गर्नु अब? खत्रै हो प्रज्ञा फेरि। अब ऊ यहाँ सन्दीप बाबु एक्लै एक्लै हिँडेछन् किन हो कुन्नी?
एक दुईजना त ब्याग बोकेरै ढल्छ।
ओइ यता ओइ, फाल्टु खै फाल्टु गाली गर्ने नम्बर 1 इन्जिनियर
मास्टर
मास्टर होइन, मास्टर त मास्टर हो,
मास्टर है दाइ, मास्टर हो त, मास्टर
पढाउनु जति मास्टर थियो।
ढङ्गसँग मार्ने तन्खा बढाएको भने यस्तो आउने
त्यो मैले बुझेन, ढङ्गसँग मारी।
भनेको काम साम केही जानेको छैन।
यस्तो छ बुद्धि मिनिङ नभन
अब बोलेको बुझेन, प्रज्ञा बोलेको।
ढङ्गसँग मार्ने तनखा बढादो
होइन, यस्तो के तनखा बढाले,
तनखा बढाले के हो त्यो भनेको? तनखा बढाले झाडु लगाइदिए, ए तल बढाइदिए,
भनेको नि त्यो त
रङ्गसँग बढाले, तनखा बढाले,
ढङ्गसँग मारे तनखा तनखा अब तनखा त नखा हो।
तनखा अनि साह्रै
ए त्यो शङ्खमूलको बाटोबाट जान्छ। म शङ्खमूलको बाटोबाट गयो भने चाहिँ टेम्पो पाउँछ नि त, टेम्पोले अनि हामीलाई त्यहीँ बौद्धले पुऱ्याइदिन्छ। त्यही भएर यो बाटो चाहिँ हामीलाई सजिलो हुन्छ। अनि यो बाटो चाहिँ जान थालेको। क्या मस्त चिसो हावा चलिरहेछ। यस्तो चिसोमा हिँड्नुको रमाइलो छुट्टै बेग्लै छ नि। र अटोमा चढेको थियौँ, टेम्पो भन्छ यता चाहिँ, हाम्रोतिर अटो अटो भन्छ कि। अनि अघि चढेको थियौँ, अनि टेम्पो त्यही त हामी घरतिर टेम्पो भन्छौँ नि त, यहाँ अटो भन्छ भनेको कि।
अटो होइन टेम्पो।
अनि अलिक कस्तो नराम्रो थियो, अनि अहिले चाहिँ राम्रोमा कम्फर्टेबलमा पाएँ।
भन्न त आलु नै सबैसँग लपक्ने, यता पनि लपक्यो उता पनि लपक्यो।
ए हो कि जे चिजमा पनि पोजिटिभ हेर्ने हो कि
हजुर
यता पनि ल पक्यो, उता पनि खास अडुबाट अडु भन्न खोजेको आडु भने एउटाले आलु भन्यो।
आलु चाहिँ जुनसुकै तरकारीसँग पनि मिल्छ नि त। त्यही त छ नि,
आलु र आलु जोडी अब भिडियोमा
स्मारिका फर्स्ट टाइम टेम्पोमा चढेको, फर्स्ट टाइम टेम्पोमा चढेको होइन। अनि उसलाई चाहिँ यस्तो यस्तो गर्ने रोक्छ भन्ने थाहा थिएन कि। अनि के अरे मैले के भन्नु भन्दाखेरि आएको बाटोमा चाहिँ यही बाटोमा हो त्यो के अरे प्रिन्स मार्टमा आएर ट्याङ ट्याङ प्रिन्स मार्टमा आएर रोक्नु भन्नु भने म त भन्दैन त आफै भन्नु, म त भन्दैन भने त्यसमा हिँड्नु शङ्खमूल भनेर मान्छेलाई। अनि टिकट पार्छ अनि हुन्छ भनेको त्यस्तो एक्सप्रेस गरेको कि यस्तो हाँस लाग्यो। फेरि फर्स्ट टाइम गरेँ होइन, अँ गरेको अनि ठ्याक्कै रोक्नु भयो नि त।
तिन चाहिँ टङ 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 गर्दा फास्ट हुन्छ भन्दा कुनै अनिजो फिल भयो नि, उसलाई पनि त्यस्तै अनिजो फिल भयो।
अँ अनि चाहिँ उसलाई थाहा थिएन अहिलेसम्म त्यस्तो गरेर रोक्छ भन्ने कुरा। म यति हाँसेँ बिचरा त्यो साइडको अडियन्स यति हाँसेँ, अँडेरोमा हाँसेको हाँसेको, शङ्खमूल पुग्दा बेरसम्म त्यो अँडेरोमा हाँसेको त्यसको रियाक्सनै त्यस्तो थियो कि।
किन हाँस्नु
के भन्दा होइन, यहाँ यो टेम्पोलाई रोकाउनु पऱ्यो भने पछाडि टङ टङ पाऱ्यो भने रोकिदिनुहुन्छ कि।
माथि। अनि उसलाई थाहै थिएन कि त्यो गर्दा रोक्छ भन्ने कुरा।
अब नयाँ ठाउँमा नयाँ कुराको उस भइहाल्यो नि त नलेज।
अनि उसलाई चाहिँ टङ टङ गर्दा के गरेको जस्तो भयो।
गर्नु गर्नु भन्ने लाग्यो म फेरि।
सिकाउने उस्तै
त्यही त, सिकाउने उस्तै गर्ने उस्तै
अब सिकाउनु उस्तै झन् आउनु म्याडम।
टिचर उस्तै भएपछि विद्यार्थी झन् पढा हुन्छ नि त।
हो, सही कुरा हो।
अब भाइरल गर्ने छुट्टै यहाँ भिडियो बनिरहेको छु।
तर प्रज्ञासँग सँगै हिँड्यो भने
त्यही हो,
के हुन्छ सिकिन्छ।
धेरै कुराहरू बेला बेलामा चाहिँ इपिक इपिक लाइनहरू आउँछ कि
अहिले भ्लगर बनेको बोल्नै आउँदैन।
बोल्न आउँदैन होइन, बोल्न आउँछ तर त्यो कसरी बोल्ने भन्ने त्यो तरिका चाहिँ आउँदैन होइन।
आउँछ।
कुन ठाउँमा कसरी बोल्ने भन्ने अनि हजुर अलिक मुखै मिल्दैन कि।
अब हो यसरी बोल्ने भिडियो बनाएर।
अब अरू बेला त फ्याट्ट फ्याट्ट बोलिन्छ, त्यो बोल्ने आउँदैन भनेको त्यो बोलेको के हो नि होइन।
त्यही त,
बोल्न आउँछ कि, अब बोल्न आउँदैन भने त्यो मम्मी बाबाले चाहिँ आमा बन बाबा बन भन्ने सिकाउनु पर्दैन नि त। बाहिर कन्टेन्ट छुट्यो।
एकदम एकदम म्याच्योर कुरा हुन्छ कि प्रज्ञा।
हो प्रज्ञा कति वर्ष भयो? 17 वर्ष।
प्रज्ञाको चाहिँ नेचुरल हुन्छ है, एकदम म्याच्योर कन्टेन्ट हुन्छ कि।
हो प्रज्ञा, प्रज्ञा धेरै कुराको सङ्घर्ष गरेर अगाडि बढेको मान्छे हो नि त।
प्रज्ञा पढेर चाहिँ रिस्केड हो,
प्रज्ञा पढेर पनि रिस्किड हो, आफूले कमाएर पनि रिस्किड हो। प्रज्ञाले म नेक्स्ट टाइम पढेर गरेर
पढेर भनेको के हो? हो, अनि मान्छेलाई सिचुएसनले डिल गरेको मान्छे चाहिँ अहिले अगाडि पुग्छ कि।
प्रज्ञा तिमी कोबाट सिक्यौ भन्ने क्या?
कोबाट सिकेन, आफ्नै गल्तीदेखि सिकेको होइन।
हेर न कस्तो, तर म त्यस्तै जस्तो प्रज्ञाको चाहिँ कस्तो राम्रो राम्रो त्यो लाइनहरू आउँछ नि, आफ्नो गल्तीबाट सिकेको, कस्तो म्याच्योर कि।
हो अब होइन, पछाडि पत्रकारहरू आएको देख्न पाएँ होइन।
म पनि
ठ्याक्कै मैले जे भन्दा थिएँ पत्रकार भन्दा
पत्रकार कसले भेटाउनु प्रज्ञा?
तपाईँलाई सतीक्षा बस्याल भनेर युट्युब टिकटक इन्स्टाग्राम सबैतिर फेसबुक सबैतिर छाप्दैछु होइन, त्यो हेर्ने मन छ। अवश्य पुरा हुन्छ। ए म दिदीले क्यामेरा ठगाइदिएछ, बोल्न नै आएन।
फाइनली हामी बौद्धको लागि झरियो। बौद्ध
गाइस सबले
मलाई के हुन्छ थाहा छैन, तर यसलाई चाहिँ घुमाउनुपर्छ भन्ने रहेछ। यो हरेक यसलाई दाइले भनेर अनि हामी घुमाउँदैछौँ। यो यसरी घुमाउँदै हिँड्दैछौँ। कस्तो हात दुख्यो।
सट्टै यहाँ आएर मजाले बसेर
यो सब सानो सानोलाई घुमाउँदै घुमाउँदै जाँदाखेरि बौद्ध क्या राम्रो पिस ठाउँ, त्यो ठुलो। यसको नाम के हो हजुर? मानी। मानी। कस्तो भित्र जानु मन थियो तर 5 बजीतिर बन्द हुन्छ नि त, सो जानै पाइएन।
के राम्रो देखियो।
बहिनीको फोटोसुट हुँदैछ। मैले चाहिँ एउटा लाइट किनेँ, यो लाइट चाहिँ अघि भ्लग बनाउँदा बिर्सेछु, अब घरमा गएर देखाउँछु ल। सानो लाइट छ, कस्तो राम्रो क्युट। पर्दाखेरि यो रिङ्गिङ बल बजाउनु खोज्नु तर बजेकै छैन, कसरी बजाउने यो कमेन्ट गर्नु होला है त।
बजेन
नाइ
अलि राम्रो बनाउनु।
त्यसरी बजेन कि। ल फाइनल साउन्ड आयो, तर बाहिरको साउन्डले नसुन्नेको होला, तर साउन्ड चाहिँ आयो। पिस ठाउँमा गए जस्तै साउन्ड आएछ। चाहिँ कोल्ड एन्ड हट स्पाइसी नुडलमा चाहिँ खाना आयौँ।
के खाने हो? किमा नुडल।
कस्तो पानी परिरहेछ। हामी चाहिँ त्यहाँबाट निस्क्यौँ, पानी यस्तो ठुलो परेको थियो, अनि फाइनली पानी रोकियो। अनि हामी हिँड्दै हिँड्दै जान थाल्यो।
9 बज्ला।
अब 9 बज्यो नि त, अनि 9 बजेको भएर त्यो गाडी पनि पाइप भर्खर एउटा छुट्यो, अनि भ्लग बनाउँदै हिँडेको गाडी छुट्यो। अब हामी चाहिँ उता अगाडि न्यु रोडमा पुग्यौँ, रिङ रोड छ के पुगेपछि गाडीमा चढेर जान्छौँ। भिजेको छ पानी परेर। अब मान्छेको अनुहार नै देख्न छोड्यो, मान्छेको को कता हो के के चिन्न नि छोडिसकेँ। हामी चाहिँ हिँड्दैछौँ, अब आधा घन्टामा रुम पुगिन्छ। अहिले हामी 9 बजीतिर हिँड्ने थियौँ, होइन 9-10तिर हिँडेको थियौँ, अहिले 9:30 जस्तो भएछ। अब आधा घन्टा जस्तोमा, अब 10 बजे जस्तोमा चाहिँ पुगिन्छ रुम।
टेन्सन नहीं देने का भनेको।
फाइनली रुम पनि आयो। आजको लागि म मेरो भ्लग यहीँ इन्ड गर्छु। हजुरलाई चाहिँ यदि मेरो भ्लग मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, see in the next vlog.